हरे कृष्ण। संसारमा हामीलाई अर्काको प्रगति कहिले पनि राम्रो लाग्दैन। हाम्रो आफन्त, हाम्रा साथीभाइ, हाम्रा छरछिमेक जोसुकै होस्, हामीले चिनेको त पर जाओस्, हामीले नचिनेको व्यक्तिको पनि प्रगति हामीहरूलाई राम्रो लाग्दैन। यसको कारण के हो थाहा छ? यसको कारण हो ईर्ष्या। संसारमा भगवत प्राप्ति गर्नको लागि तपाईँ ईर्ष्या मुक्त हुनुपर्छ। काम होस् तपाईँ भित्र, क्रोध होस्, लोभ होस्, मोह होस्, ममता हुन्छ, चिन्ता हुन्छ, हैन, भाव हुन्छ, अभिभाव हुन्छ, यी सबै दोषहरू हुन् हाम्रा। यो दोषहरू तब मात्र नष्ट हुन्छ जब हामीलाई गुरुको कृपा प्राप्त हुन्छ। र यदि तपाईँ भित्र यी सबै दोषहरू छ, एउटा समस्त मानवमा हुने यी सबै दोषहरू हुन् र यी दोषहरू छन् भने पनि भगवत प्राप्त हुन सक्छ। दुर्वासा ऋषि जस्ता क्रोधी व्यक्तिले पनि भगवानको धाम जान पाएका थिए, भगवानको छातीमा खुट्टा राखेर परीक्षा लिएका थिए। कंस जस्ता अत्याचारी व्यक्तिहरू, हिरण्यकश्यपु जस्ता अत्याचारी व्यक्तिहरू, हैन, उनीहरूमा ईर्ष्या पनि थियो, तर अरू यावत कुराहरू भइराख्दा पनि उनीहरूले भगवत प्राप्त गरेका थिए। तर जो ईर्ष्यालु व्यक्ति हुन्छ, ईर्ष्यालु अत्यन्तै भएको व्यक्तिलाई भगवानले कहिले पनि रुचाउनुहुन्न। र हामी भक्तिमा पनि के गर्छौँ? भक्तिमा हामीलाई प्रगति गर्नु छ, कृष्णलाई आफ्नो बनाउनु छ, राधारानीको चरण कमलको आश्रय लिनु छ, भोलेनाथलाई प्रेम गर्नेलाई पनि भोलेनाथ पाउनु छ, हैन? हामीले भगवानको नजदिक पनि जानु छ, भगवानलाई प्रेम पनि गर्नु छ। अनि ईर्ष्या यसरी भरिएर आउँछ कि ओहो, घर छेउछाउको चिनेको आफन्तको मात्रै ईर्ष्या भए त हुन्थ्यो नि, पर कहाँ गाउँ खोला पारी नचिनेको एउटा मान्छेलाई करोडौँको लट्री पर्दा पनि कता कता यता दुख्छ कि। अनि यो जब तक दुख्छ नि तब तक भगवत प्राप्ति हुँदैन। अनि भक्तको त कुरै नगर्नु न, भक्तहरू बिचमा पनि के हुन्छ, ईर्ष्या भइरहेको हुन्छ। ईर्ष्या पनि यतिसम्मको कुरामा हुन्छ कि कसैले भक्तिमा प्रगति गर्यो भनेसम्म पनि ईर्ष्या हुन्छ। हो, यो दोष हो। यो दोष हामी सबैमा हुन्छ, विशेष गरेर पुरुषहरूमा इगो हुन्छ, अहङ्कार ज्यादा, म हुँ, मैले गरेको, म कर्ता। अनि स्त्रीहरूमा ईर्ष्या हुन्छ र यो गुण हो, मतलब दोष हो शरीरभित्रको, र यो अनर्थ हो। र यो अनर्थ निर्वृत्ति कहिले हुन्छ? जब गुरुको कृपा, शुद्ध वैष्णवको सङ्ग, निष्ठावान र रुचिवान भक्तको सङ्ग सानिध्य प्राप्त हुन्छ। र यो सङ्ग सानिध्य प्राप्त गर्नको लागि हामीले याचना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। त्यसैले भगवानले पनि भन्नुहुन्छ अर्जुनलाई, अर्जुनले चञ्चला हि मन कृष्ण भन्दा अभ्यासन कौन्तेय। यो अभ्यासन कौन्तेय भनेको हरफलाई हामीले हरेक पल प्रयास गर्नुपर्छ, चाहे भौतिक जीवनमा हो, चाहे आध्यात्मिक जीवनमा होस्। आध्यात्मिक जीवनमा पनि हामीले प्र्याक्टिस गर्नुपर्छ कि यति सहज तरिकाले हामीलाई ईश्वरको शरण प्राप्त हुँदैन। हामीलाई भौतिक कुरै खानु छ, भौतिक कुरै लाउनु छ, संसारकै कुरा प्राप्त गर्नु छ, मेरो म, आफ्नो विलासी, आफ्नो इन्द्रियको तृप्ति आफैले आफैलाई बुझाउनु छ। अनि यस्ता कुराहरू बुझाइराख्दा हाम्रो दोषहरू, ईर्ष्याहरू नष्ट भएर जाँदैन। गुरुको अहेतुकी कृपा चाहिन्छ ईर्ष्या नष्ट हुनलाई, र भगवानसँग भाव विह्वल भएर गरिने प्रार्थनाद्वारा ईर्ष्या नष्ट हुन्छ। जब ईर्ष्या नष्ट हुन्छ, एन्जाइटी नष्ट हुन्छ। एन्जाइटी, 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 डिप्रेसन भनिरहेको हुन्छौँ। यो यसको मेन कारण के हो त? यसको दुईटा मात्रै कारण छ, एउटा ईर्ष्या, अर्को अपेक्षा। ईर्ष्या, अर्काले के खायो, के गर्यो, कति प्रगति गर्यो, बडो यहाँ जलन हुन्छ, बिचरा मन कति धेरै दुखी छ हेर्नु त। अर्कोले प्रगति गर्छ, पीडा आफ्नो मनलाई चाहिँ, के जिउनु त्यस्तो जिन्दगी। अनि अर्को अपेक्षा, फलानुले यो दिएन, फलानुले यो दिएन, जिन्दगीमा यो पाइन, त्यो पाइन, यस्तो भएन, त्यस्तो भएन, सबैसँग आशा। यो आशा पुरा नहुँदा के हुन्छ? रिस उठ्छ, क्रोध आउँछ, क्रोधसँगै एन्जाइटी र डिप्रेसन पनि हाई भएर जान्छ। सो एन्जाइटी र डिप्रेसनको मेन कज नै के हो? ईर्ष्या र अपेक्षा हो। र यी दुई कुराहरू जीवनबाट हटाउनको लागि हामीले अपेक्षा हटाउनको लागि इन्टरनेटबाट टाढा बस्नु आवश्यक हुन्छ। ईर्ष्या हटाउनको लागि साधुहरूको सङ्ग गर्नु र वैष्णव चरण धुली आफ्नो शिरमा राख्नु र एउटा उन्नत भक्तको सङ्ग गर्नु आवश्यक हुन्छ। जब निष्ठावान र रुचिवान भक्तको सङ्ग गर्छौँ नि, तब मात्र हाम्रो जीवनमा यस्ता अनर्थहरू निर्वृत्त हुन्छन्। जब तक यस्ता अनर्थको शेष मात्र हाम्रो शरीरमा रहन्छ तब तक भगवत प्राप्ति हुँदैन। दुई चार दिन पढेर दुई चारवटा कुरा जानेर भागवत वाचन गरे जस्तो हुँदैन भक्ति। भक्ति बिल्कुल फरक कुरा हो, भक्ति बिल्कुल फरक अनुभव हो। र भक्ति जो पूर्ण शरणागत भएको छ उसले दोस्रोलाई भक्त बनाउन सक्छ, नत्र व्यासासनमा बसेर दुई चारवटा पुराण फुक्दैमा उसले कसैको जीवन परिवर्तन गर्न सक्दैन। एकछिन उसले नचाउला, गाउला, हरिहरि बोलाउला, तर पनि उसले उसको जीवनलाई आमूल परिवर्तन ल्याएर उसको जीवन भगवानसँग जोड्न सक्दैन। र जसले भगवत भक्तिमा पूर्ण शरणागत भएको छ, त्यो व्यक्तिले अर्काको जीवनलाई पनि परिवर्तन गर्न सक्छ। त्यसैले ईर्ष्या हाम्रो जीवनको लागि नराम्रो चिज हो। यो एन्जाइटीको मुख्य कारण हो। यसलाई नष्ट गर्नको लागि आजैबाट हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।